लाग्यो भने छिमेकको घरमा आगो लाग्दै गर्दा बचाउन जान डर लाग्यो कि भोलि गएर तैँले लगाइस् भन्देला कि त्यस्तै भिडियो बनाएर। आर्यघाटमा कोही व्यक्ति जल्दै गर्दा दाह संस्कारमा नजाने हो कि भोलिदेखि, किनकि तैँले मारिस् भन्देला कि। सडकमा कुनै दुर्घटना हुँदै गर्दाखेरि रोक्न जानु भएन, बचाउन जानु भएन, किनकि तैँले नै त्यो मान्छेलाई धकलेर लडाइस् भन्देला कि भन्ने। अब मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो र त्यसलाई भन्ने। अब मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो र त्यसलाई पत्याइदिने, त्यो 3 सेकेन्डको आवाज पनि नसुनिकन पत्याइदिने समाज देखेर चाहिँ म एक दिन त त्यो समाजको लागि म राजनीति गर्दैछु जसले गलत भिडियोलाई त्यसरी लिएर पत्याएर हैन, मेरो बुवाले कमेन्ट हेर्देला कि भनेर डर लाग्ने, मेरो छोराले कमेन्ट पढ्देला कि भनेर डर लाग्ने जस्तो कमेन्ट हैन। त्यो आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले त्यो आगलागी रोक्न जाने धर्म होइन मेरो कि नलाउनुहोस् है, आगो नलगाउनुहोस् भनेर रोक्न जाने मेरो कर्तव्य होइन। र त्यसमा मेरो पार्टी सभापति 200 मिटर टाढा हुनुहुन्छ, त्यो अभियोग त लाग्छ हामीलाई भन्ने त्यो डर पनि छ कि तिम्रो पार्टी सभापतिलाई स्वागत गर्न आएको जमातले लगायो भन्ने डरले गर्दाखेरि पनि गएको म रोक्नलाई। र त्यो रोक्दै गर्दा एउटा रातो टी सर्टको मान्छे देख्नुहुन्छ त्यो 3 सेकेन्डमै, उहाँले मलाई तपाईँ जानुहोस् नत्र तपाईँलाई यहाँ हातपात गर्छ, कुट्छ। धेरैजनाले जनता भन्नुभयो, तर मैले पछि त्यो भिडको रूपमा बुझेँ जसको विवेक हुँदैन। त्यसैले मलाई पनि आक्रमण हुनसक्छ भनेर म त्यहाँबाट सुरुक्क फर्किएँ। म यो सफाईको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। जुन छानबिन समिति, न्यायिक छानबिन समिति बनेको छ, त्यो भिडियोको आधारमा अरू अरू पनि भिडियो लिएर अनि एकजना जापानमा बस्ने रबिन भन्ने मान्छेलाई त्यो पोस्ट गर्न लगाइएको रहेछ र एउटा मात्र क्लिप देखिन्छ सबैतिर, मल्टिपल क्लिप पनि छैन, विभिन्न डाइरेक्सनबाट लिएको क्यामेरा पनि छैन। त्यही एउटा 3 सेकेन्ड जोडेर 67 सेकेन्ड अर्को जोडेर मानमर्दन गर्ने, मानसिक तनाव दिने र यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिराखेकोहरू फेरि उनीहरू नै आओस् भन्ने यो समाजले चाहन्छ भने भनिदियोस् न, हामी छोड्न तयार छौँ। म त व्यक्तिगत रूपमा साँच्चीकै छोड्न तयार छु, हैन।